Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मानवमा बढ्दै गएको दीर्घरोगको समस्या र युवाहरूमा बढेको कुलतलाई समाधान गर्ने अभिप्रायले कुस्मामा युवाहरूले अत्याधुनिक व्यायाम हलसहितको कुस्मा हेल्थ क्लब सञ्चालन गर्न लागेका छन्। झन्डै 1 करोडको लागतमा निर्माण भएको उक्त क्लबमा 50 देखि 60 जना महिला पुरुषले एकैसाथ जिम गर्न मिल्ने क्लबका अध्यक्ष डाक्टर प्रमोद कुमार मण्डलले जानकारी दिए। क्लबले आइतबार कुस्मामा पत्रकार सम्मेलन गरेर मानव व्यायामका विविध विषयहरूमा जानकारी गराएको हो। क्लबबाट नियमित सेवा लिनका लागि 3000 रुपैयाँ भर्ना शुल्क र 2000 मासिक शुल्क तोकिएको भए पनि एक वर्षको प्याकेज लिँदा 21,000मा थप 3 महिना सेवा लिन पाइने व्यवस्था गरिएको क्लबका सञ्चालक सुरेश केसीले जानकारी दिए। क्लबमा युगल जोडी, विद्यार्थी र नियमित आउनेलाई प्याकेजमा सहुलियत दिने व्यवस्था गरिएको छ। सञ्चालक केसीले भने पछिल्लो समय सरुवा रोगभन्दा दीर्घ रोगीहरूको सङ्ख्या बढ्दै गएको अवस्थामा सुगर, प्रेसर, कोलेस्ट्रोल लगायतका रोगीहरूको समाधानका लागि यो हेल्थ क्लब कोसेढुङ्गा साबित हुने कुस्मा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चित्रकला भारती शर्माले बताउनुभयो। क्लबमा सुरेश केसी, डाक्टर प्रमोद कुमार मण्डल र नारायण शर्माको संयुक्त लगानी रहेको बताइएको छ। उक्त जिम क्लबको यही माघ 16 गते मिस्टर वर्ल्ड महेश महर्जनको उपस्थितिमा उद्घाटन हुने कार्यक्रम रहेको क्लबले जनाएको छ। उक्त कार्यक्रमको सञ्चालन स्थानीय युवा गोकुल चापागाईले गरेका थिए।
भएपछि एउटा रोगहरूको कुरो गरौँ होइन। रोगहरूमा पनि तपाईँको यो सरुवा रोगभन्दा नि दीर्घायु रोगहरू बढी छ। दीर्घायु रोगमा हजुरको सुगर, प्रेसर होइन, यो भनेको हजुरको अब एउटा 30 प्लस पुगेपछि 40 क्रस गरेपछि प्रायः सबैमा छ। प्रेसर त हाई अलमोस्ट म्याक्सिमममै छ भनौँ न, 60 to 70% पपुलेसनमा प्रेसर हाई छ यहाँ होइन। अनि अर्को भनेको हाम्रो युवाहरूमा हजुरको कुलत भनौँ न, कुलतमा लागेको होइन, कुलतमा अलिक बढी लागिरहेछ हाम्रो कुस्मा मैले देखेको होइन। हाम्रो फार्मेसीमा पनि आउँदाखेरि केटाहरूले चाहिँ कफ सिरप समेत, अरू ठुल्ठुलो कुरो त कुरै छोडिदिनुहोस्, गाँजा तपाईँको चुरोट यिनीहरू त देख्नुभयो, कफ सिरपको सेवन समेत अलिक बढी गर्न थालेछ। कसैले पनि मलाई खोकी लागेछ, एज अ ओभर काउन्टर OCT भन्छ होइन, ओभर काउन्टरमा गयो मलाई खोकी लागेछ, खोकीको औषधि लियो अनि घटटट गएर खाने होइन। त्यस्तो हुँदा त्यस्तो भएको हुनाले गर्दाखेरि होइन हामीले अब हेर्दाखेरि अब कसरी यसलाई सुधार गर्न सकिन्छ त, एक दीर्घायु रोगलाई, अर्को यो कुलतमा लागेकोलाई होइन र, या त सबैलाई समातेर सुधार केन्द्रमा राख्नु पऱ्यो, त्यो सम्भव हुँदैन होइन। तर यसलाई पनि अब बिस्तारै हाम्रो पक्षबाट होइन, हाम्रो पक्षबाट कसरी यसलाई सुधार्ने, कसरी राम्रो बनाउने भनेर हामीले अब यसो साथीभाइहरूमा बसेर सल्लाह गर्दाखेरि एउटा सानो हेल्थ क्लब जस्तो खोलौँ न भनेर होइन, हाम्रो नारायण सर हुनुहुन्छ, नारायण शर्मा होइन, हाम्रो सुरेश काजी सर हुनुहुन्छ होइन, हामी सबैजना बसेर एउटा हेल्थ क्लब खोलौँ भनेर योजना बनायौँ होइन। हेल्थ क्लब खोल्ने भनेपछि त ल खोल्ने त खोल्ने, कुस्मामा भन्दाखेरि कस्तो खोल्ने, के खोल्ने, अब खोलेपछि रोगले तपाईँलाई केटा केटी बुढो लेडिज जेन्ट्स कसै हेर्दैन होइन। त्यही भएर एउटा युनिसेक्स भन्दाखेरि दुईजना मेल फिमेल दुइटै होइन, केटाकेटी सबै आउन मिल्ने एउटा हेल्थ क्लब खोलौँ भनेर हामीले सुरु गरेको हो। यसमा चाहिँ हामीले अब एक जुम्बा होइन, योगा होइन, अनि फिजिकल एक्टिभिटीको HIIT भन्छ क्या, हाई इन्टेन्स इन्टरभल एक्सर्साइजहरू समेत सिकाउने होइन लेडिजहरूलाई। त्यसबाहेक कार्डियोमा हामीले चाहिँ अब रनिङ मेसिनहरू, साइक्लिङहरू होइन सबै राखेर केटाकेटी सबैले गर्न मिल्ने होइन। यो छैन कि कुनै एजले गर्न मिल्ने, कुनैले गर्न नमिल्ने, यहाँ जाने नहुने, त्यस्तो होइन होइन। त्यसबाहेक अर्को भनेको मसल स्ट्रेन्थनिङ एक्सर्साइजहरूको लागि होइन हामीले आधुनिक सामानहरू समेत राखेर होइन, डम्बेलहरूको त्योहरू होइन, प्लस आधुनिक मेसिनहरू राखेर सुरु गरेको होइन एउटा। प्लस हामीले सँगसँगै एउटा स्टिम र साउना पनि व्यवस्था गर्ने सोचमा छौँ होइन। स्टिम त चाँडै हाम्रो सुरु हुन्छ र साउना केही समयमा हामीले सुरु गर्ने प्लान छ होइन। यो चाहिँ हाम्रो जिमको बारेमा हो सर होइन। सुरुमा सुरुवात गर्दाखेरि एउटा सानो जिम क्लब खोलौँ भनेर मात्रै सोच थियो होइन। सुरुमा चाहिँ जस्ट हामी साथीभाइ हाम्रो एउटा ग्रुप भन्दाखेरि एउटा हेल्दी एक्टिभिटी भएको भन्दाखेरि हेल्दी एक्टिभिटीमा इन्भल्भ हुने ग्रुप छ कि होइन, सबै जिम गर्ने होइन, तर एउटा ठिक्कको राम्रो जिम नभएपछि एउटा जिम खोलौँ भनेर प्लान गऱ्यौँ होइन। प्लान गर्दा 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 त्यसलाई सुरु गर्दाखेरि होइन बिस्तारै लगानी गर्दाखेरि होइन यसमा अलि यो एड गरौँ यो एड गरौँ गर्दा गर्दै हामीहरूको अहिले चाहिँ लगभग हजुरको भनौँ न 90देखि 95 लाख जतिको हाराहारीमा हाम्रो लगानी लागिसकेको छ। Zumba, gym, cardio, steam, sauna होइन, यो सबै गरेर हामीले चाहिँ लगभग 90देखि 95 भनौँ न।
यो सबै भौतिक संरचना।
जिममा यदि जुम्बामा मात्रै होइन, लेडिजहरूको एकचोटिमा हजुरको 20देखि 25 जनाको होइन एउटा ग्रुप भनौँ न, एउटा फराकिलो एक्सर्साइजको लागि त हजुरको अक्सिजनको होइन राम्रो हुनु पऱ्यो।
हजुर। ए हजुर। ए हजुर।
त्यसमा गर्दाखेरि हामीले जुम्बामा 20देखि 25 जनाको जुम्बा गर्न सकिन्छ। जिम हलभित्र हजुरको।
कमसेकम मिनिमम 5 किलो भएर गर्दाखेरि पनि 50 देखि 60 जना जिममा एकचोटिमा गर्न सकिन्छ। जिममा चाहिँ जति हामी जिम हलमा र जुम्बा गार्डनमा गर्न सकिन्छ। बुझ्दाखेरि होइन, मैले हेर्दाखेरि तपाईँको राम्रै चल्ला, राम्रै हुन्छ भनेरै सुरु गरेको हो होइन। अब अगाडि हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ होइन, त्यो समयले नै बताउँछ होइन। तर हेर्दाखेरि यहाँको युवामा होइन, यहाँको जनमानसमा पनि एउटा भन्दाखेरि राम्रो ठाउँ भए हुन्थ्यो कि हामीले गएर एक्सर्साइज गर्न पाऊँ होइन, ट्रेडमिलमा दौडिन पाऊँ, घरभित्रै भए पनि दौडेर। अनि अरू के हुन्छ जिममा भन्दाखेरि एकजनाको दसजना ग्रुपमा आयो, एकजनाको पनि ज्यान राम्रो भयो भने उसलाई देखेर अर्को दुई चारजना प्रभावित हुन्छ, इम्प्रेस हुन्छ होइन र। त्यो भएपछि मान्छेले अझ उसलाई देखेर सिकेर अझ नै अगाडि अरू मान्छेहरूले पनि इम्प्रेस भएर सुरु गर्छन् कि भन्ने आशामा हामीले सुरु गरेको हो।
कतिजना हुनुहुन्छ यसमा अहिले लगानी ठ्याक्कै कतिजना हुनुहुन्छ?
यसमा हामी 3 जना छौँ लगानीकर्ता।
तिनजना।
हजुर
अब हाम्रो सुरेश काजीजी हुनुभयो, अर्को को भन्नुभयो?
हजुर, सुरेश काजी हुन्छ।
अब यसको जुन त्यो प्याकेजिङको बारेमा
मान्छेहरूलाई होइन हेरेर होइन, किनभने अब काठमाडौँको रेटमा काठमाडौँको अनुसार यहाँ त ठुलो रकम राखेर त मान्छे आउँदैन होइन। काठमाडौँमा अहिले हजुरको अहिले नेपालमै भनौँ न यो हेल्थ क्लब राम्ररी नै फस्टाएको अवस्था छ क्या। सबै मान्छेहरू शिक्षित भन्दाखेरि जिम गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ होइन। औषधिमा खर्च गर्दा हस्पिटलमा खर्च गर्नुभन्दा राम्रो होइन, हामीले एक्सर्साइजमा गर्दाखेरि हेल्दी खाँदाखेरि राम्रो हुन्छ भनेपछि किन नगर्ने भन्ने भएको कारणले गर्दाखेरि अहिले यो फस्टाएकै व्यवसाय भनौँ होइन। यो प्याकेजिङको कुरा गर्दाखेरि हामीले चाहिँ यसमा होइन पर मन्थ चाहिँ होइन जिम कार्डियो चाहिँ हामीले 2000 पर महिना राखेछौँ होइन, पर एक महिना गर्दाखेरि 2000 पर्छ होइन। तर यसमा हामीले प्याकेजिङ गर्दाखेरि 3 महिनाको होइन, 3 महिनामा हामीले चाहिँ 6000 प्लस 1 महिना फ्री गर्ने गर्दछौँ होइन र। अर्को भनेको हजुरको यदि 6 महिनाको प्याकेज लिनुभयो भने नि 11,000 प्लस 2 महिना फ्री होइन। अनि अर्को अझ 1 वर्षको प्याकेज लिनुभयो भने हजुरले 21,000 प्लस 3 महिना फ्री हुन्छ होइन। यसबाहेक यसमा भन्दाखेरि 1 वर्षको प्याकेज लिँदाखेरि हजुरले होइन एडमिसन चार्ज हुन्छ। कुनै पनि संस्थामा सुरुमा जाँदाखेरि भर्ना हुँदाखेरि एउटा एडमिसन शुल्क हुन्छ, त्यो एडमिसन शुल्क समेत 1 वर्षको प्याकेजमा फ्री छ। र अर्को 6 महिनामा चाहिँ हजुरको 50% एडमिसन चार्ज शुल्क फ्री हुन्छ होइन। यदि वर्षको प्याकेज लिने हो भने होइन, महिनाको लिँदा 2000 पर्छ भने वर्षको प्याकेज लिँदाखेरि हजुरको 1200 मात्रै पर्न आउँछ। 1200 भनेको अब यतिको आधुनिक सामान प्रयोग गरेर एक्सर्साइज गर्दाखेरि मिनिमम चार्ज नै हो जस्तो लाग्छ मलाई।
21 महिना प्लस 3 महिना भन्नुभयो कि कति?
होइन सर, 12 1 वर्ष प्लस 3 महिना भनेको 15 महिना गर्न पाउनुभयो होइन। अनि plus admission charge free, admission charge चाहिँ 3000 छ हाम्रो चाहिँ। तर हाम्रो ओपनिङ चाहिँ 16 गते छैन, 16 गतेभन्दा यदि अगाडि कसैले पनि एडमिसन लिँदा 1 वर्ष 1 महिनाकै लिँदाखेरि होइन हामीले एडमिसन चार्जमा समेत 500को छुट राखेका छौँ। सबै काम गर्ने त हुन्नन् होइन, कोही 11-12 पढ्ने नै हुन्छन् होइन, उहाँहरूको लागि पनि समेत सुविधाको व्यवस्था छ होइन। स्टुडेन्ट प्याकेज बेग्लै छ। अझ ग्रुपमा आउने जस्तै कोही फ्यामिलीकै चाहे कोही साथीभाइ हुन्छ नि, म एकैचोटि ग्रुपमा जाऊँ, ग्रुपमा जाँदा अझ सहुलियत हुन्छ भन्ने कुरो भएको कारणले गर्दाखेरि हामीले ग्रुप प्याकेज समेत राखेका छौँ। ग्रुप प्याकेज हजुर हजुर
अर्को जस्तो छ नि, अब जो उमेर ढल्किँदै गएपछि बढी मात्रा रोगले गर्छ, त्यो जस्तै अब ज्येष्ठ नागरिक त हुन्न होला, त्योभन्दा झन् त्यहाँभन्दा माथिल्लोको पनि नागरिक हुनुहुन्छ, उहाँहरूको लागि पनि खास के छ त्यस्ताको लागि प्याकेज अथवा केही छ कि छैन, खास के छ?
यस्तो छ, ज्येष्ठ नागरिकको प्याकेजमा कुरा गर्दाखेरि अब हुन्न होइन,
ज्येष्ठ नागरिक त आउनुहुन्न, जे होस् 40 कटेपछि मान्छे बढी मात्रामा रमाइलो
होइन त्यो भएपछि हामीले त्यस्तो चाहिँ अहिले चाहिँ त्यो राखेका त छैनौँ होइन।